Hello everyone, welcome to my mini vlog. आजको भ्लगमा तपाईँलाई स्वागत गर्दै अहिले भने चाहिँ म अनि मेरो सालो चाहिँ हामी एकछिन जोरथाङ जाँदैछौँ। किन जाँदैछौँ भन्दाखेरि चाहिँ मेरो सालोको कामले गर्दाखेरि जाँदै थियौँ। सो अहिले यो नयाँ बाइकमा चाहिँ तपाईँलाई धेरै धेरै तपाईँले कमेन्ट गर्नुभयो है, कतिजनाले कङ्ग्रेचुलेसन भनेर भन्नुभयो, धेरै धेरै thank you so much. तपाईँको माया अनि सपोर्टले गर्दाखेरि फाइनली यो कुराहरू सक्सेस भएको छ। सो अहिले भने चाहिँ हामी जोरथाङ जाँदैछौँ एन्ड हजुर देख्न सक्नुहुनेछ मजा आइरहेछ है नयाँ बाइकमा, मजाको ठाउँहरू, मजाको जग्गा, अनि यो जग्गा पनि मजाको लागिरहेछ होइन, हजुर देख्न सक्नुहुनेछ। अनि म हल्का यता हेर्दै अब एक प्रकारको खुसी होइन। अनि यो जग्गा चाहिँ मलाई एकदमै दामी लाग्छ, मानपुर जग्गा है, जहाँ चाहिँ किताम अनि जोरथाङ जाने बाटो। अनि फाइनली हामी चाहिँ जोरथाङ आइपुग्यौँ। अनि मन्दिरको छेउमा यो टाटाले चाहिँ अलिकति डिस्टर्ब गर्यो होइन, धुलो चाहिँ अब त्यतिको जोरथाङबाट तपाईँलाई थाहै छ। अनि यहाँ फाइनली हामी चाहिँ जोरथाङ पनि पुग्यौँ साथीहरू। अब धेरै महिना बादमा जोरथाङ पनि गयो होइन, अब जाँदै थियौँ। त्यहाँदेखि गएर चाहिँ हामीले अझ देख्न सक्नुहुनेछ सिधै यो तल्लो बाटो गएर चाहिँ ठिक्कै हामी त्यो ठाउँमा पुग्यौँ। अनि पुगेर चाहिँ हामीले चाहिँ यो बाइकलाई चाहिँ हामीले त्यहाँ एकछिन पार्क गऱ्यौँ। एन्ड पार्क गरिसकेपछि साथीहरू टक्क यहाँ राखेर चाहिँ दुईजना सालो भेना चाहिँ अब हल्का गफ गर्दै होइन, जोरथाङ चाहिँ यस्तो छ है साथीहरू भन्दै सालो भेना गफ गर्दै धुलो सुलो टकटकाउँदै होइन हिँड्ने। त्यहाँदेखि गएर चाहिँ त्यहाँदेखि तपाईँहरूको अब ठिकै भाइको त्यहाँ एउटा कम्पनीमा काम थियो। अनि सालो भेनै बात मार्दै रमाइलो गर्दै दुलै दुलो दुईजना चाहिँ अब सालो भेना चाहिँ त्यस्तै छ साथीहरू है। त्यहाँदेखि हामी चाहिँ गयौँ, गएर ठिकै नेरोल्याकको पेनमा गयौँ। अनि भाइ चाहिँ अल ओभर सिक्किममा चाहिँ अब उहाँले चाहिँ सबै यो नेरोल्याकको कम्पनीको चाहिँ सबै कुरो उहाँले नै हेर्नुहुन्छ अल ओभर सिक्किममा। हजुरहरूलाई पनि चाहियो भने मेसेज गर्नु सक्नुहुनेछ, कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। जोरथाङको भ्यू चाहिँ रातिको भ्यू चाहिँ यस्तो रहेछ। अनि ठिकै भाइको कस्टमर पनि आयो। अनि जति पनि पेन्टरहरू छ उहाँहरूलाई चाहिँ भाइले आज चाहिँ केही गिफ्टहरू दिनुपर्ने हुन्थ्यो रहेछ। सो त्यसले गर्दाखेरि यहाँ सबैजना आइसकेको छ। अनि सबैजना हाँस्दै है यसो गफसफ गर्दै, मैले पनि यसो भिडियो सिडियो बनाएँ सबले हेर्दै होइन, सबैजना हाँसिरहेछ। त्यहाँदेखि त्यतिकै गर्दै गर्दै गिफ्ट पनि टक्क रेडी भयो होइन। अब यसो गिफ्ट चाहिँ के छ साथीहरू तपाईँले हेर्न सक्नुहुनेछ है। अनि गिफ्टमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ यहाँ मिठाई होइन, यस्तो प्रकारले सबैजना प्राउड, उनीहरू अब खुसी भइरहेछ के चाहिँ रहेछ त भन्ने कुराहरू अब भइरहेछ। हाँस्दैछ दुईजना गफ गर्दै हो, मलाई पनि हेर्दैछ यता के यो दाले चाहिँ भिडियो बनाएको होला भनेर सोचिरहेको होला। अनि लन्च बक्स रहेछ यति मजाको क्युट होइन, स्टिलको मजाको एकदम तातो खालके। ऊ खुसी भएर देखायो नि अहिले फर्स्ट होइन। ऊ त ग्रुपमा यसो फोटो सेसनहरू हल्का गऱ्यो होइन, यताउता गऱ्यो। त्यहाँदेखि चाहिँ बादमा साथीहरू सबै लाइन बाई लाइन निक्ल्यो, किनभने अलिकति ग्यादरिङै थियो नि त। सो त्यसले गर्दाखेरि निक्ल्यौँ। त्यहाँदेखि निक्लेर चाहिँ साथीहरू हाँस्दै दुईजना हो।
सो त्यहाँदेखि
उनीहरू चाहिँ सबैजना अब लाइन बाई लाइन टक्क एउटा दुइटा गर्दै लगभग तपाईँको 15 जना 12 जना जस्तो थियो होइन। अनि वान बाई वान गर्दै सबैजना खुसी, कोही चाहिँ यसो उचालेर पनि देखाउँदैछ ह्याप्पी मुड बिचरा। अनि त्यतिकै गर्दै गर्दै हामीले चाहिँ उयो गरिसक्यौँ। अनि त्यहाँदेखि बादमा चाहिँ सबै गिफ्ट सिफ्ट देखिसक्यो। अनि उनीहरू पनि निक्ल्यो होइन, वान बाई वान गर्दै निक्ल्यो। Then after चाहिँ अब धेरै छ अल ओभर सिक्किममा नेरोल्याकको होइन। अनि भाइले चाहिँ सबै कुरो गर्नुहुन्छ नि त। सो हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूले गर्नुभयो भने चाहिँ कलरहरू लाउनु छ, नेरोल्याक कम्पनीको लाउनु छ भने चाहिँ तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि हजुर देख्न सक्नुहुनेछ अहिले चाहिँ सबैजना खुसीले भएर पनि आमा हिँड्दै, कोही त प्लास्टिक पनि माग्दै त्यहाँ हिँड्दै थियो होइन। मालिकले पनि रेला गर्दै ए मेरो त 1 रुपियाँ जान्छ यस्तो यस्तो भन्दै थियो बिचरा, अब जस्ट एउटा फन नि। अनि त्यहाँदेखि गर्दै गर्दै ऊ प्लास्टिक माग्दैछ, हेर्नुहोस् ल साथीहरू। अब त्यो 22वटा प्लास्टिक दिँदा 22 रुपियाँ गइहाल्छ हो, 1 रुपियाँले पनि होइन। जस्ट एउटा रमाइलो गर्दै, हुन त मालिक त्यस्तो छैन। अन्त त्यस्तो गर्दै त्यहाँदेखि टिफिनहरू बाँड्यो, टिफिन प्लस मिठाई पनि थियो होइन। अनि त्यो गरिसकेर चाहिँ हामी ब्याक टु फर्क्यौँ। हजुरहरूलाई कस्तो लाग्यो?
त्यहाँदेखि चाहिँ सालो भेना फेरि
फेरि दन्केर नै लाग्यो है मल्लीतर्फ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लागेको छ? आउँदिनको उसो नयाँ नयाँ भ्लगहरू मजाको रमाइलोहरू आउनेछ। हजुरहरूले अवश्य नै लाइक सेयर फलो गरिदिनु होला नयाँ हुनुहुन्छ भने। So thank you so much for watching.